ओम श्री स्वस्थानी व्रत कथा। यं वर्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्तु दिव्यैस्तवैर्वेदैः साङ्गपदकर्मोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला परविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरी रुद्राक्षमालाधरी वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायणी कथामिमां। नारायण नमस्कृत नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ विंशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ। अगस्त्य मुनि गोमाले भिक्षुक रूप श्री महादेवको श्राप पाई अति चिन्तित भइरहेकी थिइन्। गङ्गा स्नान गर्न गएका शिवभट्ट र सती ब्राह्मणीले स्नान गरी हरिहरको पूजा गरी सुवर्णादि दान गरी घर फिर्दा गोमालाई रोइरहेकी देखि, हे पुत्री, किन रोइस, के दुःख भयो भनी सोधे। गोमाले, हे पिता माता, तपाईँहरूले स्नान गर्न गङ्गा जानुभयो, म अक्षता केलाइरहेकी थिएँ। त्यस बेला एक भिक्षुक आई भिक्षा मागे। मैले अक्षता केलाइसकी भिक्षा दिन्छु, एकछिन पर्ख भनी पर्खाइराखे। अक्षता केलाइसकी भिक्षा दिन आएको त ती भिक्षुकले, हे ब्राह्मणी, यतिका बेर पर्खाई अहिले भिक्षा दिन आइस, त्यो भिक्षा लिन्न दिने भए तेरा बाबाको पूजा गर्न तैँले केलाइराखेको अक्षता दे, भिक्षा दे भने मैले लिने भए यो भिक्षा लेऊ, नलिने भए अक्षता त दिने होइन भन्दा भिक्षुक रिसाई, हे पापिष्ट, तैँले अहङ्कारले मलाई भिक्षा दिइस्, तँलाई श्राप दिन्छु। त 7 वर्षकी हुँदा 70 वर्षको बुढासित तेरो विवाह होस्, तेरा बाबा महातारीले महाकष्ट गरी सिद्धि गणेशको सेवा गरी पाएको सम्पत्तिको नाश होस्, तँलाई पनि नाना तरहको दुःख होस्, तेरा बाबा महातारीहरू पनि चाँडै मरिजाउन् भनी डमरू बजाई श्राप गरी गए भनी आँखाबाट आँसुको धारा बगाई रुन लागिन्। तब शिवभट्टले, हे पुत्री, ती भिक्षुक श्री महादेव हुन्, तिनले दिएको श्राप लाग्दैन। भिक्षुकले त्यसो भने भनी रुनु छैन, नरहु भनी अनेक प्रकारले बुझाए। तहाँ उपरान्त गोमा 6 वर्षकी भइन् र शिवभट्टले आफ्नो स्त्रीसित सल्लाह गरी गोमाको विवाह गर्न ठाउँ ठाउँमा वर खोज्न ब्राह्मण पठाए। तर जगदीश्वरले श्राप दिएको हुनाले गोमालाई कन्यादान लिने ब्राह्मण कसैले पनि पाउन नसक्दा शिवभट्टले आफै जहाँ तहाँ खोजी हिँडे र आफूले पनि भने जस्तो ब्राह्मण कहीँ नपाउँदा गङ्गामा पुगी स्नान गर्न लागेका ब्राह्मणहरूलाई हेर्न गए। तहाँ पनि पाएनन् र मनले हार मानी घर फर्कौँ भन्दा कुप्रो कान नसुन्ने डेरो कैला आँखा भएको, आँखीभौँ जोरिएको, धारा निस्केको, कपालको केश पाकेको, कालो मुखदेखि राल चुहिरहने 70 वर्ष उमेरको शिलासन गरी एउटा कुनामा बसी सन्ध्या गर्न लागेको शिव शर्मा भन्ने बुढालाई देखि शिवभट्टले धेरै बेरसम्म हेरिरहे। ती वृद्ध ब्राह्मणले सन्ध्या गरिसकी, तिमीले मलाई धेरै बेरसम्म किन हेरिरह्यौ, तिमी को हौ, कहाँदेखि आयौ भनी सोधे। शिवभट्टले भने, म शिवभट्ट नाम गरेको ब्राह्मण हुँ। मेरो घरमा एक कन्या छ, कन्यादान दिन भनी ब्राह्मण खोजी हिँड्छु, कहीँ पाइन र घर जान भनी आएको हुँ। तिमीलाई देखे, तिमीले कहीँ योग्य वर देखेको छौ कि सोधौ भन्ने विचारले पर्खिरहेको छु। तिमी को हौ, तिम्रो घर कहाँ हो? त्यति शिवभट्टले भनेको सुनि शिव शर्माले भने, हे शिवभट्ट, म शिव शर्मा नाम गरेको ब्राह्मण हुँ। 16 वर्षको उमेरदेखि कसैले दिए कन्यादान लिन भनी हिँडेको, आजसम्म मलाई कन्यादान दिने कोही पाइएको थिएन। आज मेरो भाग्यले तिमीलाई पाएँ। हे पिता, अब म माथि दया गरी तिम्री पुत्री मलाई कृपा गर। ब्राह्मण भई यो उमेर भयो, अझसम्म मेरो विवाह भएको छैन।
तिमीले कृपा गरे गृहस्थाश्रमको सुख गर्न कन्या पाउला। ती शिव शर्मा ब्राह्मणले भनेको सुनि शिवभट्ट ब्राह्मणले यस्ता उमेरका तिमीलाई मेरी बालक छोरी कसरी दिनु? तिमी यस्ता कुरूपलाई कामदेवकी स्त्री रति जस्ती मेरी पुत्री अयोग्य छ भने। त्यो सुनि शिव शर्माले हे शिवभट्ट, त्यसो नभन, ती कन्या मलाई देऊ। तिमीले त्यसो भनेदेखि म हत्या गरी मरुला भने। शिव शर्माले त्यस्तो कुरा गरेको सुनि शिवभट्टले मन मनमा मेरी छोरीको कर्ममा यस्तै लेखेको रहेछ, म कसो गरौँ? उस दिन श्राप गरी जाने भिक्षुक रूप श्री महादेव रहेछन्। उनैका श्रापले गर्दा आजसम्म कहीँ वर मिलेनन्। श्री महादेवको श्राप टार्न इन्द्रले सकेनन्, ब्राह्मणले पनि सकेनथ्यो भने म जस्ताले कसरी सकुला भन्ने विचार गरी मन शान्त गराई ती शिव शर्मालाई सँगमा लिई घर गए। तिनकी सती ब्राह्मणीले शिव शर्मालाई साथमा लिई आफ्ना स्वामी घर आएको देखि हर्ष भई त्यो कसलाई डाकी ल्याउनु भयो भनी सोधिन्। शिवभट्टले हे स्त्री, यी शिव शर्मा नाउँ गरेका ब्राह्मण हुन्। गोमालाई कन्यादान दिन भनी घर खोजी गोमालाई कन्यादान दिन भनी वर खोजी हिँडेको कहीँ पाउन नसकी घर फर्की आउँदा यी गङ्गाका तीरमा बसी सन्ध्या गर्न लागेका रहेछन्। मलाई तहाँ गएको देखेर सन्ध्या गरिसकी म छेउ आई तिमी को हौ, कहाँदेखि आयौ भनी सोधे। मैले ब्राह्मण हुँ, मेरो घरमा एक कन्या छ, कन्यादान दिन वर खोजी हिँड्छु, कहीँ पाइन र घर जान आए, तिमीलाई थाहा भए बताऊ भने। यिनीले म पनि ब्राह्मण हुँ, 16 वर्षको उमेरदेखि कसैले कन्या दिए विवाह गरौँ भनी हिँडेको, मलाई आजसम्म कन्यादान दिने कोही भएनन् र आज मेरो भाग्यले तिमीलाई भेटाएँ, तिम्रो पुत्री मलाई कन्यादान देऊ भने। मैले हे शिव शर्मा ब्राह्मण, यस्ता वृद्ध उमेरका तिमीलाई मेरी बालक पुत्री कसरी दिउँ? फेरि तिमी त्यस्ता कुरूपलाई कामदेवकी स्त्री रति जस्ती मेरी पुत्री अयोग्य छ भनी भन्दा यिनले त्यसो नभने ती कन्या मलाई देऊ, नदिए हत्या गरी मरुला भनी सँग लागि आए। यो भारी अनर्थ भयो। अब ब्रह्म हत्या लिउँ कि गोमालाई कन्यादान दिउँ? आफ्ना पतिले भनेको त्यस्तो वचन सुनि सती ब्राह्मणीले हे स्वामी, त्यस्ता कुरा नगर्नुहोस्। बुढो कान नसुन्ने, डेरो कैला आँखा भएको, आँखी भौँ जोरिएको, दारा निस्केको, केसा पाकेको, मुखबाट राल चुहुने कालो, त्यस्तालाई मध्याह्न कालका सूर्य जस्तो तेज भएकी पूर्ण चन्द्र जस्तो मुख, हात्तीका सुँड जस्ता हात पाउ, बाघका जस्तो कम्मर, सावित्रीका जस्ता पैताला, काञ्चन जस्तो शरीर भएकी, हिँड्दा राजहंस जस्तो गमन गर्ने, मिठो स्वर भएकी मेरी यस्ती पुत्रीलाई कसरी दिनु? अर्काले कन्या दिएन भने जति हत्या गरी मर्लान्, के त्यो हत्या हामीलाई लाग्दछ र? कदाचित तपाईँलाई त्यस कुरामा सन्देह भए त्यो हत्या गरी मरोस्, त्यो पाप म कपालमा थापिलिउँला। त्यसका घुर्कीमा नडराउनुहोस्। हजार ब्रह्म हत्या लागे पनि त्यसलाई त मेरी छोरी दिने छैन। के पृथ्वीमा अरू ब्राह्मण कोही रहेनछन्? तपाईँले नसकेको म गई खोजी ल्याउला भनी सती ब्राह्मणीले आफ्ना स्वामी शिवभट्ट ब्राह्मणलाई भनिन् र शिव शर्मा ब्राह्मणले भने, माता, संसारमा बुढा पनि छन्, बालक पनि छन्, राम्रा पनि छन्, नराम्रा पनि छन्। कसैका छोराछोरी धेरै छन्, कसैका छँदै छैनन्। कोही आफू पुरुष आफूभन्दा उमेर पाकेका स्त्री छन्, कोही स्त्रीका आफूभन्दा उमेर पाकेका पुरुष छन्, कसैका स्त्री छैनन्, कसैका पुरुष छैनन्। कोही धनी छन्, कोही गरिब छन्। कुमालेका चक्र झैँ घुम्दै रहेको यस संसारमा बुढो कसैले हुनु पर्दैन, कसैलाई मर्नु पर्दैन। यस अर्थले ती कन्या मलाई देऊ, नदिए तिमी दुवै स्त्री पुरुषलाई श्राप दिई म प्राण त्याग गर्दछु भनी आसन बाँधी प्राणवायु ब्रह्माण्डमा पुर्याउन मर्न तयार भए। तब शिवभट्ट ब्राह्मणले डराई, हे शिव शर्मा ब्राह्मण, त्यसो नगर, मेरी पुत्री तिमीलाई दिन्छु भनी बुझाई गोडा धोई माथि डाकी लगी सती ब्राह्मणीले भने मान्दै भएनन् र शिवभट्ट ब्राह्मणले बुझाउन लागे, स्त्री, त्यस दिन श्राप दिई जाने भिक्षुक रूप श्री महादेव रहेछन्। अब 33 कोटी देवता हाम्रा सहाय भई आए पनि श्राप लङ्घन गर्न सक्ने छैनन्।
तसर्थ दैवले पारी ल्याएका कुरामा व्यर्थको डिपी गर्नु उचित छैन। गोमा यिनैलाई कन्यादान दिउँ, सामग्री तयार गर भने। तब सती ब्राह्मणीले मनमा अहो आश्चर्य, बुढाको र बालकको विवाह देख्नु पर्यो। निर्विवेकी विधाताले मेरी पुत्रीको ललाटमा कस्तो लेखेको रहेछ। न्वारन गर्दा ब्राह्मणहरूले यो बालक भाग्यमानी हुनेछ, सम्पूर्ण लोकले मान्नेछन् भनेथे, त्यो पनि मिथ्या भयो। हामीले नगर्ने कर्म त केही गरेको थिएन, सबको भलो नै गर्थ्यौँ। के पापले मेरी पुत्रीलाई श्री महादेवले यस्तो श्राप दिनुभएछ? फेरि यस बालकलाई उच्च नीचको के ज्ञान थियो र श्री महादेवले यस्ता अनर्थ गर्नुभयो भनी रुन लागिन्। आफ्ना स्त्रीको त्यस्तो चालादेखि शिवभट्ट ब्राह्मणले भने, हे स्त्री नरौ, दैवले जस्तो गर्नु छ उसो हुन्छ, विस्मत नगर। शिवशर्मा ब्राह्मणलाई खानापिना दिई सुत्ने ठाउँको प्रबन्ध गरिदेऊ। त्यति आफ्ना पति शिवभट्टले भनेको सुनि सती ब्राह्मणले नाना उपचार तयार गरी खानापिना दिई सुत्ने ठाउँ खटाइदिइन् र शिवशर्मा सुत्न गएपछि आफ्नी पुत्री गोमालाई डाकी, हे पुत्री, तेरो विवाह हुन लाग्यो। त्यस वृद्ध ब्राह्मणलाई तँलाई दिन्छौ, किनभने उस दिन तँलाई श्राप दिने भिक्षुक श्री महादेव रहेछन्। तँलाई त्यो श्रापको भोग गर्नु पर्यो। हामीलाई दोष नदिनु, त पनि सुर्ता नगरेस्, तेरो कर्मले गराएको नगर्न कसको सामर्थ्य छ भनी आँखादेखि आँसु खसाली बडा प्रीतिले काखमा लिइन्। आफ्नी महातारी सतीले भनेको वचन सुनि गोमा ब्राह्मणी भन्दछिन्, हे माता, तपाईँहरूलाई केही दोष छैन, मेरो कर्ममा यस्तै लेखेको रहेछ। फेरि श्री महादेवले दिएको श्राप मिथ्या गर्न को सक्दछ? अघि मैले अहङ्कार गरी भिक्षुक श्री महादेवलाई अनादर गरेँ, त्यसको फल पाउन लागे। जो मनुष्यले भिक्षा माग्न आएको भिक्षुकलाई भिक्षा नदिई विमुख गरी पठाउला, त्यो अवश्य यस्तो अवस्थामा पर्ला। जो मनुष्यले भिक्षा माग्न आएका भिक्षुकलाई भिक्षा दिई सन्तोष गरी पठाउला, त्यसले यस लोक र परलोकमा सुख पाउला। हे माता, सन्देह नगर्नुहोस्। बुढो भए पनि, खोरन्डो भए पनि, दरिद्र भए पनि, रोगी भए पनि, कुष्ठी भए पनि, पापी भए पनि मलाई दैवले पारी ल्यायो। रामचन्द्र जस्तालाई त दैव लागेर वनवास जानु पर्यो। वनवास जाँदा पनि दैव जाँदामा पनि रावणले सीता हरि लिई गयो। फेरि श्री महादेव जस्तालाई पनि दैव लागेर कालकूट विष कण्ठमा राखी नीलकण्ठ भइरहनु पर्यो। फेरि युधिष्ठिर जस्ता धर्मात्मा राजालाई पनि दैव लागेर राज्य नष्ट भई पाँच भाइले वनवास र गुप्तवास जानु पर्यो। द्रौपदीलाई दैव लागेर दुर्योधनका सभामा निर्वस्त्र गरी लज्जित गराए। बलि राजा जस्ता दातालाई दैव लागेर पातालमा बस्नु पर्यो। फेरि कृष्णको जस्तो माया कसको छ र तिनीलाई पनि दैव लागेर आफ्ना मुखन्जी आफ्नै नाति अनिरुद्धलाई बाणासुरले नागपासाले बाँधेको र 56 कोटी यदुवंशीको नाश भएको देख्नु पर्यो। ब्रह्माण्ड मण्डलमा सम्पूर्ण मनुष्य, कीट पतङ्ग, राक्षस इत्यादि जति जीवात्मा छन् सबको सृष्टि गर्ने ब्रह्मालाई पनि दैव लागेर आफ्नो शिर कटाइरहनु पर्यो। देवताका राजा इन्द्रलाई दैव लागेर राज्य छाडी भाग्नु पर्यो। हे माता, दैवको गति लङ्घन गर्न कोही सक्दैनन्। पूर्व जन्ममा आफूले गरिआएको कर्मको भोग यस जन्ममा अवश्य गर्नुपर्छ। जस्तै घडा लिई धेरै पानी भएको समुद्रमा गए पनि जल घडाभरि मात्र आउँछ, त्यस्तै आफ्ना ललाटमा लेखेको मात्र हुन्छ। तपाईँहरूले दिएको ठाउँमा म खुसीले जाउँला, सन्देह नगर्नुहोस् भनी गोमाले भनेको सुनि सती ब्राह्मणले खुसी भई भनिन्, हे पुत्री, त धन्य रहेछस्। यस्तो बालक अवस्थामा पनि तँलाई यस्तो ज्ञान छ। त्यस्ता प्रकारले रातभरि दुई आमा छोरी कुरा गरिरहे। भोलिपल्ट शिवभट्ट ब्राह्मणले हजाम डाक्न पठाई शिवशर्मा ब्राह्मणको कपाल खौरन, घोडाको नङ काट्न लाए। तहाँ उपरान्त शिवभट्ट ब्राह्मणले लग्न ठहराई कन्यादानको सामग्री तयार गरी नाना मङ्गल यात्रा गरी आफ्ना मर्यादाले गोमा ब्राह्मणीलाई हिरा मोती माणिक्य रत्नादि नाना वस्त्र अलङ्कार पहिराई शिवशर्मा ब्राह्मणलाई कन्यादान दिए। गोमा ब्राह्मणीले हातमा फुलको माला लिई शिवशर्मा ब्राह्मणको गलामा लगाइदिइन् र प्रणाम गरिन्। कन्यादान गरिसकेपछि शिवभट्टले ब्राह्मणहरूलाई श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराए। ब्राह्मणहरू बिदा भई आफ्ना आफ्ना घरमा गए। गोमा ब्राह्मणले पनि शिव शर्मा ब्राह्मणलाई बहुतै प्रीतिका साथ सेवा गरी सुखपूर्वक राख्दी भनी श्रीकन्दस पुराणे केदार खण्डे माघ महात्म्य कुमार अगस्त संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथाय गोमा कन्यादान नाम विंशोऽध्याय। ॐ उपनयतु मङ्गलं सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नव नलिनदन निवेक्षण कृष्ण काले व्रसतु प्रजन्य पृथिवी सस्यशालिनी देशो यशोभ्यरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पौत्रिण सन्तु पौत्रिण अदना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्वर कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या वर्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यत् यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। भन्नुहोस् स्वस्थानी परमेश्वरी की जय।